गजल गंगा। देश लुट्ने नेतालाई तालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम, त्यसै उजाड्छ बगैँचा मालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम। मन मुटुभित्र बुद्ध लुकाई राखेको बेला, मन मुटुभित्र बुद्ध लुकाई राखेको बेला, रक्त चन्दन धूपमाला थालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम। जताततै अन्धकार रगतको खोला बग्दा, जताततै अन्धकार रगतको खोला बग्दा, नउदाएको आकाशमा लालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम। घुसखोरी भ्रष्टाचार विरुद्धमा नारा लगाउँदा, घुसखोरी भ्रष्टाचार विरुद्धमा नारा लगाउँदा, राष्ट्रिय झण्डा लिई बाँच्ने जालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम। म मर्छु र पनि यही देशको माटो बन्छु भन्दै, म मर्छु र पनि यही देशको माटो बन्छु भन्दै, झुटो बाँचेर सधैँ खाएको गालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम, त्यसै उजाड्छ बगैँचा मालीको के काम, देश लुट्ने नेतालाई तालीको के काम। प्रिय गजलमन, सुन्दर बजार नगरपालिका 10 लङजुङमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कुमार शील कोइरालाजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौं। प्रिय गजलमन, आज पनि तपाईको साम्यता खोज्दै खोज्दै तपाईकै गाउँ बस्तीसम्म उदाइसकेका छौं। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू। प्रिय गजलमन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौं। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो सदाझै आज पनि रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौं। प्रताप दासको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल रुदा रुदा अघाए म अघाएनन् तिम्रा यादहरू।
रुँदा रुँदै अघाएमा अघाएनन् तिम्रा यादहरू।
रुदा अघाए म अघाएनन् तिम्रा यादहरू। प्रिय गजलमन, प्रताप दासको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजलमनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं।
मन पराउनु भए होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउन चाहन्छौँ। मेरो हातमा गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 6 कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। दुई मुटु पहिले जुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे, बनी लौरो माया टुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे। म एकल यात्री गन्तव्य छ टाढा, म एकल यात्री गन्तव्य छ टाढा, हिँड्यौ साथ अहिले छुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे। मनै टुक्राएर माया तिमलाई दिएको थिए, मनै टुक्राएर माया तिमलाई दिएको थिए, अनि त्यो प्रेम भाडा फुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे। सायद सोझो हुनाले झुक्क्याउन खोज्यौ, सायद सोझो हुनाले झुक्काउन खोज्यौ, यथार्थको प्रमाण त्यहाँ छुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे। किन गर्यौ धोकेबाजी भन्ने आँटेको थिए, किन गर्यौ धोकेबाजी भन्नै आँटेको थिए, मेरै मुटु पठाई मलाई कुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे, बनी लौरो माया टुटायौ र हाँसे, दुई मुटु पहिले जुटायौ र हाँसे। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको थियो महाकाली नगरपालिका 6 कञ्चनपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले सुन्न सक्नुहुन्छ सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म मात्र रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लोकराज गिरिजीले प्रेषित गर्नुभएको छ। कैलाली घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लोकराज गिरिजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। हाम्रो मनमा ईश्वर छ, अल्लाह छ, हाम्रो मनमा ईश्वर छ, अल्लाह छ, सायद त्यो जनावरलाई पनि थाहा छ, हाम्रो मनमा ईश्वर छ, अल्लाह छ। यहाँ अरूको प्रगति देख्नै हुन्न अचेल, यहाँ अरूको प्रगति देख्नै हुन्न अचेल, किन मान्छेको मनमा ईर्ष्या र डाह छ, हाम्रो मनमा ईश्वर छ, अल्लाह छ। तपाई छुट्याउनुहोस् हाम्रो तपाईको नजरमा, तपाई छुट्याउनुहोस् तपाईको नजरमा, यहाँ को असल छ अनि को फटा छ, हाम्रो मनमा ईश्वर छ, अल्लाह छ। किसान खोजिरहेको छ बालुवा मुनि, किसान खोजिरहेको छ बालुवा मुनि, सुन फल्ने त्यो खेतबारी कहाँ छ, हाम्रो मनमा ईश्वर छ, अल्लाह छ। मैले जति नै राम्रो कुरा सुनाउँदा पनि, मैले जति नै राम्रो कुरा सुनाउँदा पनि, कसैलाई हिही कसैलाई हाहा छ, हाम्रो मनमा ईश्वर छ, अल्लाह छ। ऐनाले छर्लङ्ग बताइदिन्छ गएर हेर्नुस्, ऐनाले छर्लङ्ग बताइदिन्छ, गएर हेर्नुहोस् आफूभित्र भएको मन कति रिसाहा छ। हाम्रो मनमा ईश्वर छ, अल्लाह छ, सायद त्यो जनावरलाई पनि थाहा छ। हाम्रो मनमा ईश्वर छ, अल्लाह छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लोकराज गिरिजीले प्रेषित गर्नुभएको थियो। कैलाली घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लोकराज गिरिजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको साहित्यिक यात्रामा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यो सुनसान सुनसान बन्दै गइरहेको रात, यो सुनसान रातमा आफ्ना थुप्रै कुराहरूलाई थाती राखेर रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, तपाईँको सल्लाह र सुझावको पनि खाँचो छ हामीलाई कार्यक्रम गजल गंगालाई यसरी सञ्चालन गर्नुहोस् है भनेर। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिम्रो झुटो पिरतीमा हावासरी बहिरहे, तिमीले प्रहार गरिरह्यौ जिउँदो लास भई सहिरहे।
तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे, बसरी बहिरहे।
तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे, तिमीले प्रहार गरिरह्यौ जिउँदो लास भई सहिरहे। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भए होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। धेरै मित्रहरूले गुनासो गर्नुहुन्छ कि मेरो गजलको पालो आएन भनेर। प्रिय गजलमन, हामी पालै पालो तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। तपाईँको गजलको पालो अवश्य आउनेछ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कुशल कुमार यरीजीले प्रेषित गर्नुभएको छ। शान्तिनगर गाउँपालिका 6 दाङमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कुशल कुमार यरीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। कवि साहित्यकार मरेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ, नेताहरू ठूला कुरा गरेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ। साहित्यमा हिँड्नेहरू समाजका ऐना हुन्, साहित्यमा हिँड्नेहरू समाजका ऐना हुन्, जीवित भन्दा शालिग बारेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ। अक्सर दिलमा मान्छेहरू आउने जाने गर्छन्, अक्सर दिलमा मान्छेहरू आउने जाने गर्छन्, उसको व्यवहार मन परेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ। प्रेम सफल हुनुको यहाँ वर्णन कहिल्यै सुनिएन, प्रेम सफल हुनुको यहाँ वर्णन कहिल्यै सुनिएन, जब प्रेमी या प्रेमिकाले छोडेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ। प्रेमबारे कुरा गर्दा अझ वास्ता नगर्ने मान्छे, प्रेमबारे कुरा गर्दा अझ वास्ता नगर्ने मान्छे, अरे अब दिलमा कोही सरेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ, नेताहरू ठूला कुरा गरेपछि चर्चा हुन्छ, कवि साहित्यकार मरेपछि चर्चा हुन्छ।
प्रिय गजलमन साहित्यिक अनुरागी मित्र कुशल कुमार यरीजी शान्तिनगर गाउँपालिका 6 दाङबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र कुशल कुमार यरीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीले प्रेषित गर्नुभएको छ। महाकाली नगरपालिका वडा नम्बर 6 दोधरा चाँदनी कञ्चनपुरबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ, पेटमा दाम्लो बाँधी एक एक सिक्का बचाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। आफ्नो पेट काटी आधा खाना खाएरै भए पनि, आफ्नो पेट काटी आधा खाना खाएरै भए पनि महिनाको महिना परिवारलाई पैसा पठाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। छोरा छोरी अनि परिवारलाई टहल टुहुरा पुगाई, छोरा छोरी अनि परिवारलाई टहल टुहुरा पुगाई, आफू भने सधैँ च्यातिएको कपडा लगाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। अरूको देशमा रात दिन रगत पसिना बेचेर पनि, अरूको देशमा रात दिन रगत पसिना बेचेर पनि आनु दानु गर्दै खातामा धन सम्पत्ति जमाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। असुविधा भयो गाउँघरमा सोचेर सबै उठाई, असुविधा भयो गाउँघरमा सोचेर सबै उठाई, झोला झिम्टा बोकी सहर बसाई सराउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। यता मदनको पैसा मोज मस्तीमा रात दिन उडाई, यता मदनको पैसा मोज मस्तीमा रात दिन उडाई, दुई दिनमै मुनाले परपुरुषसँग बिस्तरा तताउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। कठिन मेहनतले कमाएको सम्पत्ति खुत्रुक्कै पारी, कठिन मेहनतले कमाएको सम्पत्ति खुत्रुक्कै पारी, परदेशीलाई न घर न घाट बनाई धुल चटाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। पेटमा दाम्लो बाँधी एक एक सिक्का बचाउँछ, गएको परदेशीले अनेकौं सपनाहरू सजाउँछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका वडा नम्बर 6 दोधरा चाँदनी कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यति नै बेला सांगीतिक गजल साभार गर्छौं। विजय अधिकारीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मन माग्यौ मन दिए, मुटु माग्यौ मुटु दिए।
मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया वैरती
मन माग्यौ मन दिए, मुटु माग्यौ मुटु दिए। प्रिय गजल मन, विजय अधिकारीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको छ। केदारस्यु गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायौ जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो। आज तिम्रा ती ओठमा मुस्कानको खेती देख्दा, आज तिम्रो ती ओठमा मुस्कानको खेती देख्दा, मेरो साथले जिन्दगीमा खुसी पायो जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो। तिमी बिना एक्लो थिए संसार यी मेरा पनि, तिमी बिना एक्लो थिए संसार यी मेरा पनि, आज भने तिमीले नै माया लायौ जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो। हिन्दी अनि अंग्रेजीको संगीतमा रम्ने तिमी, हिन्दी अनि अंग्रेजीको संगीतमा रम्ने तिमी, हो कि हैन मुटु धाम्दै गीत गायौ जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायौ जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयौ जस्तो लाग्यो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको थियो। केदारस्यु गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष ससम्मानपूर्वक हामी पुगाउने गर्छौं। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र विनोद विष्ट सन्देशजीले प्रेषित गर्नुभएको छ धनगढीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र विनोद विष्ट सन्देशजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। बिना सत्य खोक्रो विचार लिएर के गर्छौ, बिना सत्य खोक्रो विचार लिएर के गर्छौ, माया पाउन मायाकै चोट दिएर के गर्छौ, बिना सत्य खोक्रो विचार लिएर के गर्छौ। अरे मुर्दा त एकै पटक हो मरेर जाने, अरे मुर्दा त एकै पटक हो मरेर जाने, तिमी पटक पटक मरी जिएर के गर्छौ, माया पाउन मायाकै चोट दिएर के गर्छौ। एउटै थियो मुटु फाट्यो र दरार बन्यो, एउटै थियो मुटु फाट्यो र दरार बन्यो, छुट्नकै लागि हो फाटेको सिएर के गर्छौ, माया पाउन मायाकै चोट दिएर के गर्छौ। मृत्यु एक दिन सबको सत्य हो भने, मृत्यु एक दिन सबको सत्य हो भने, अमृत पनि त जहर बन्छ पिएर के गर्छौ, माया पाउन मायाकै चोट दिएर के गर्छौ, बिना सत्य खोक्रो विचार लिएर के गर्छौ, माया पाउन मायाकै चोट दिएर के गर्छौ।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र विनोद विष्ट सन्देशजीले प्रेषित गर्नुभएको थियो धनगढीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र विनोद विष्ट सन्देशजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखि सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनप 18 एयरपोर्ट रोड, जानकी टोल, कञ्चनपुर। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै एलिना चौहानको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल साँचो माया गर्छु तिमीलाई ख्याल ख्यालको होइन, तिमी बाहेक यो संसारमा कोही छैन सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनोका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
साँचो माया गर्छु तिमी।